Hi everyone, good morning, नमस्कार। म चाहिँ आज माडी भ्रमणमा जाँदैछु ललिता देवी मन्दिर समूहबाट, भजन समूहबाट। म चाहिँ दिनभरि कहाँ कहाँ घुम्छु सबै देखाउँछु, हेर्नु होला है गाइस। अनि यो च्यानल पनि सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गरेर मात्रै हेर्नु होला है। Bye bye. ल हामी कहाँ जानु लाग्यौँ भनिदिनु त।
सबैलाई नमस्कार। हामी माडी नगरपालिकाको वडा नम्बर 9 मा रहेको वैकुण्ठ ताल घुम्नको लागि जाँदैछौँ। सबैजनाले भरपुर रमाइलो मनोरञ्जन गर्नुहोला, रमाइलो गर्नुहोला।
ल कतिको एक्साइटेड हुनुहुन्छ?
पुरै पुरै पुरै।
ल हामी चाहिँ वैकुण्ठ ताल जाँदैछौँ। अब म के के हुन्छ सबै देखाउँछु है, सबै हेर्नु होला।
यता खजना बोकेर जाँदैछ।
ल यी यस्तो बजा यस्तो बोकेर जाँदैछ,
गाडीले बोक्छ हामीलाई के उनी भएर सजिलै हुन्छ।
भरपुर रमाइलो गर्नुपर्छ है।
हो नि।
कति रमाइलो हुन्छ हेर्दै जानु होला है। खोइ त गाडी आएको?
गाडी आउँदैछ।
कतिजना हुन्छौँ हामी? ल हेर यहीँ नाच्न थालेर।
Hello, mic testing, hello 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 hello.
हजुरले चाहिँ झोलाभरि खानेकुरा ल्याउनु भएको जस्तो छ। झोलाभरि खानेकुरा ल्याउनु भएको रहेछ। मलाई पनि बाँड्नु है, मलाई पनि खुवाउनु है।
म पनि नजिकै आउँछु कि।
म त हजुरसँग बस्न आउँछु है। झोला जसको करुङ्गो छ त्यहीसँग बस्नु पर्ला। बाटैमा रमाइलो भइसक्यो यहीँ।
त्यही हिजोको।
जाने तर्खरमा। म यहाँ भिडियो खिच्न सजिलो हुन्छ भनेर यहाँ बसेको हो कि, नत्र पछाडि रमाइलो लाग्छ मलाई। हजुरको अनुहार त कति ठुलो आएको कि।
नजिकबाट खिच्दैछ आउँदैन, यहीँ खिच्दैछ त आइहाल्छ। कहिले आउँछ त्यो मोबाइल?
रातो
सरर माडी यात्रा हेर्नु त। है? खै अनि रामगुरु हराउनु भयो के? रामगुरु खै कता हो? ए रामगुरु हराउनु भयो।
ल जाउँ।
ल नारायण नारायण जय होस्। ल। ललिता देवी दुर्गा माता भवानीको, समस्त देवी देवताहरूको, श्री कृष्णचन्द्र भगवानको, श्री पुरुषोत्तम भगवानको, समस्त देवी देवताहरूको हाम्रो यात्रा
सफल रहोस्।
ल, जसरी खुसी भएर गइआयो त्यसरी नै खुसी भएर आइन्छ है। ल सबैलाई लाओस् है।
झ्याल चाहिँ खोलिदिनु
यहाँ साउनी बस्ने अरे के, घरबेटी साउनी।
के छ गुरु, रमाइलो हो?
हजुर सब ठिक छ, एकदम रमाइलो भयो। हजुर।
कता हो आज?
आज यसो घुमघाम अब माडीतिर, माडीको यात्रा रमाइलो खुसी नै लाग्छ।
हो र? अनि यो कहाँबाट हो, के हो?
यो हाम्रो ललिता देवी दुर्गा मन्दिर भजन समूहबाट।
हो र?
यसपालि त्यहाँ जाउँ भनेर हामीहरू सबैजना।
ए, ललिता देवी दुर्गा मन्दिर कहाँ छिन् त?
हजुर, यो ललिता देवी दुर्गा मन्दिर रनपा 9 मा हुनुहुन्छ।
ललिता देवी दुर्गा मन्दिर कहाँ रहेछन्? हो, रत्नगर नगरपालिका वार्ड नम्बर 9मा हो त?
हो।
ए, त्यहाँको भजन टोलीहरू कस्ता छन् त?
अब भजन टोलीहरूको चाहिँ सबै यहीँ हुनुहुन्छ यतै।
हो,
यस राम्रै भला आदमी कुशल हुनुहुन्छ एकदम।
आज केही गर्छन् त?
आज खै अब के कसो हुन्छ।
भुइँ लस्याङ बस्याङ गइरह।
ल हे, के भयो साउनीहरू?
ए, अहिले जान्न भने चाहिँ अहिले जाने भने फेरि मैले यही कुर्ता लाउनु पर्ने रहेछ, अस्ति लाएँ भनेर नलाएँ। मुख चलाउनु,
पुरा छिटो आउनुपर्छ।
मुख चलाउनु।
सबजना आफ्नो आफ्नो तालमा हुनुहुन्छ है।
ए, त्यहाँ नछुनेर हिँड्नु। पोहोर पनि एक फेरि माडी जाने बेला यस्तै भयो।
हामी यहाँ एकजनालाई वेटिङमा बस्दा बस्दा यहाँ 1 घन्टा लेट हुन लाग्यो।
पोहोर यहाँ एकजना मन्दिरा भन्ने देखियो, उनले बगाले नै यही पार गरियो।
माइक खै, यहीँ छ माइक।
हामी वैकुण्ठ बढाएर खाने कि
बढाएर खाने होला नि त। अनि
7 बज्यो है।
त्यो हाम्रो कमल सर घरको बाटो लिएर हिँड्नु है पछाडि। ल।
माइला दाइ भने चाहिँ उहाँ हुनुहुन्छ है। दुईजनाको दोहोरी चलिरहेछ, रमाइलो भइरह। मैले धेरै चाहिँ खिचेको छैन, अलिअलि खिचेको छु। एकदम रमाइलो भइरह, दोहोरी खतरा चलिरह। ल हजुरको पालो दाइ,
ल पालो रे, भिडियोमा आइसक्यो, छिटो
छिटो नत्र
हान्नु हान्नु।
भिडियो खिच्दैन के भने
हजुरले हार्नुहुन्छ है।
ढिलो रे।
ए म आउँदामा घेरी पूर्वतिर जाल राखे, आउँदा जाँदा ख्याल राखे। म आउँदामा घेरी पूर्वतिर जाल राखे, आउँदा जाँदा ख्याल राखे।
माडीको हाइवे चाहिँ यो रहेको छ, माडी जाने हो हामी चाहिँ। अब हामी यहीँ जङ्गलमा। विक्रम बाबा आउने बेला यहाँ कति भिड हुन्छ।
उहाँहरूको तीर्थयात्राको समादरणीय भक्तजनहरूको भक्तवत्सल भगवानको लास्टमा भिनाजु र हाम्रो ओझा माइलाको सबैको जय है।
अब यति जङ्गलमा
अब चाहिँ हामी एकैछिन मौन बस्छौँ है, यो जङ्गलमा चाहिँ पाइँदैन अरे है, हाम्रो यो नियम पालना गर्नुपर्छ। एकैछिन हामी रेस्ट गरेर ऊर्जा निकाल्छौँ है पछिको लागि। ल
हामी चाहिँ माडीको जङ्गलमा आइपुगेका छौँ। माडीको जङ्गलमा चाहिँ भजन बजाउन हल्ला गर्न पाइँदैन रे, अनि त्यही भएर अहिले चाहिँ हामी मौन अवधिमा छौँ। एकदम नन स्टप हामीलाई चाहिँ एकदम रमाइलो भइरहेछ कि एकदम इन्जोय गरिरहेछौँ। मैले चाहिँ भिडियो चाहिँ फुल गरेको छैन, तर एकदम रमाइलो भयो, हेर्दै जानु होला है। ल राप्ती खोला पुल आइपुग्यौँ हामी। चराहरू परेवाहरू यहाँ हिँडिरहेछन्। विक्रम बाबा जाँदाखेरि यस्तो भिड हुन्थ्यो कि यहाँ टेक्ने ठाउँ हुन्थेन, यस्तो खुल्ला छ। ए कोही त कति खै गैँडा कहाँ गैँडा खै? ए उहाँ पानी खाइरहेको रहेछ। मैले खिच्दै।
छैन। प्रष्टै नआउने।
हजुर, हामी विक्रम बाबा यताबाट जाने हो। ल हामी चाहिँ यहाँ चौकी, यसलाई के भन्छ, चौकी होइन, चेक पोस्ट होइन, चेक पोस्ट आइपुगेका छौँ।
पाइन्छ ल जानु।
यता अगाडि छ यहाँ।
ल जानुहोस्, त्यहाँ टोयलेट छ।
खै सुने
पर्दैन सार्वजनिक बाइकमा त्यस्तो होला कि।
यहाँ हो कि?
पनि भिडियो खिच्न नपाइँदैछ। गैँडा देखियो, चितुवा देखियो, अनि त्यसपछि बँदेल देखियो, बनकुखुरा देखियो।
हजुर, हामी यो शिलामा पसेर आउँछौँ।
उता भ्यू टाढो भने होइन,
कस्तो जिप सफारी आएको जस्तै फिल भएको मलाई त।
त्यो शिला पसेर आउँछौँ, माता दुःख पर्छौँ।
हामी चाहिँ आइपुगेका छौँ रिउ खोला, रिउ खोलाको पुल, रिउ खोला आयो, रिउ
यो खोला आयो है।
पहिला पहिला
खोला बढिरहेको छ।
धेरै मान्छेलाई दुःख दिन्थ्यो अरे पहिला यसले।
एक बेर सोध्नु नि त, खाना जाने हो क्या हो भन्नु त।
कति मान्छे मर्ने, कति मान्छे बगाउने गर्थ्यो क्या यसले।
पहिला कति गाह्रो थियो है यो पुलहरू
हँ?
उता गएर आएर खाने भने होइन र?
खाइन्छ, भोक लाग्दैन।
होइन कि शिला भने त्यहाँ गएर आएर ठिकै हुन्छ।
शिलामा त जाने हो। शिला बस्छौँ, ठ्याक्क 10-11 बजे खाना खाएर हिँडौँ के माथि माथि वैकुण्ठ उद्यम।
नास्ता फेरि लागिएन,
हँ?
कस्तो रमाइलो फिल
नास्ता फेरि लागिएन।
नलागौँ कि
भइरह। माडी नगरपालिकामा हार्दिक ए यो
शिलामा जाऊँ अनि नास्ता नगर्ने बेलुका गर्छौँ।
हामी चाहिँ माडी गर्दी
गर्दी आ गर्दी।
पुग्दैछौँ। ल अब सुरु गरौँ, सुरु गरौँ, सुरु गरौँ।
के भयो कि यस्तो भयो फेरि कुरो के अरे अब यो सुरु हुँदैछ है।
जङ्गल बगैँचाबाट हेर्छु माया।
हाम्रो यहाँ ओला दाईको एकदम यहाँ मैले चाँडै चाँडै मैले यहाँ जग्गा हटाउनु पर्यो भनेर यहाँ हैरान भयो। उता फर्काउनु त्यसलाई जङ्गल जङ्गलभरि उहाँले सोचेर आउनु भएको।
साथैमा
लैजाने।
हो र भाइ।
एकछिन बसन्तपुर बजार आयो,
बसन्तपुर बजार।
यहाँ आइसकेको हराउँछ फेरि।
बसन्तपुर बजार आयो क्या एकछिन रोक्नु।
कतितिर जाँदा कति आइयो र कति वन पनि कतितिर जाँदो मन पनि सबैलाई खोराकी
अहिले आफ्नो पैसा तिरेर थाहा पाउँदैन नि, किन राखियो कि के हो?
यहीँ हो है बाँदरमुडे, बाँदरमुडे, बाँदरमुडे पार्क
आउँदैछौँ हामी।
बाँदरमुडे यही हो है, बाँदरमुडे घर। यी बाँदरमुडे स्मारक,
बाँदर
बाँदरमुडे भने यही। हाम्रो बैजना ढुङ्गाना घर यो हो, यो डाँडा
ए
सावित्रीको घर, कोइराला सावित्रीलाई बिहाएर दिया घर यही हो।
ए अब नितिनी दिदी, नितिनी दिदी हो मेरो नितिन दिदी।
फेरि यो डाँडा हो, सावित्री कोइराला।
सावित्रीलाई हो
रोमियो
आएको त्यो
बजारको त्यही
राजा काला धन पैतालामा काला विजय शिरमा धन धन नेते नाङ्ला घुला घुम्दा चेपेनालाई खोली।
र शान्ति म्याडमको माइक पनि देखियो।
ए पछाडि बस्ने आयो निकाइ खोली सिन्ता निसिन्ता मेरो फेला पर्यो भने कुन कस्तो हुन्छ।
गाडीहरू रमाइलो भइरहेछ।
हेलो हेलो तोले भाइलाई चाहिने भयो
पहिला पनि आएको हो, तर
त्यसलाई फर्काइदिनु
पहिला आउँदा पनि रमाइलो भएको थियो, अहिले पनि एकदम रमाइलो भइरहेछ।
वैकुण्ठ तालतर्फ मोडियौँ। यो वैकुण्ठ ताल जाने बाटो चाहिँ अलिकति साँघुरो रहेछ, उता चाहिँ फराकिलो थियो। हामी चाहिँ जाँदैछौँ। गाडीभित्र रमाइलो पनि भइरहेछ अनि नयाँ नयाँ ठाउँ हेर्दै पनि हिँडिराखेको छ। एकदम रमाइलो। अयोध्यापुरी, अयोध्यापुरी रहेछ यो ठाउँ। ओ, कस्तो राम्रो प्रजाति प्रजाति। यता फेरि हामी आइपुगेका छौँ वैकुण्ठ ताल, वैकुण्ठ धाममा। अब चाहिँ हामी हिँडेर लाग्छौँ। अनि अहिलेसम्मको यात्रा कस्तो लागिरहेको छ गाडीमा?
एकदम रमाइलो छ, रमाइलो।
ल अब हामी चाहिँ अब
भोक लागे जस्तो भयो। अब वैकुण्ठ ताल जानलाई उकालो चढ्नुपर्छ।
उकालो चढेर आएर बल्ल खाने हो। अब चाहिँ
वैकुण्ठ धाम की जय। ल आइयो।
ल है, मैले
त्यो बिस्कुट र पानी खाने रे।
सबैलाई खानालाई हो यो, पैसा दिने कि होइन, मैले यहाँ बिल त्यहाँ दिएँ।
ल ल ल।
ल सम्पूर्णमा नमस्कार है।
गुलियो खाने को को गुलियो खाने?
आज हामी ललिता देवी दुर्गा मन्दिर भजन समूहबाट माडीको विभिन्न धार्मिक तीर्थस्थलहरूमा अवलोकन भ्रमणमा आएका छौँ।
स्थलहरूमा
असाध्यै रमाइलो भएको छ है अहिलेसम्मको वातावरण। अब हामी वैकुण्ठ ताल जाँदैछौँ होइन त।
हो। अब हिँड्ने काम।
तपाईँ नुन ल्याउ गुलियो।
ल हाम्रो शान्ति मामाले बिस्कुट बाँड्नु भयो है।
अनि अहिलेसम्मको यात्रा कस्तो भयो त?
ए असाध्यै रमाइलो भयो नि आज, हेर्नु त कति रमाइलो भएको सबैजना यसरी मिलेर आउँदा।
ल यहाँ माया गुलियो नुनिलो।
नआउने मान्छेहरूलाई चाहिँ कस्तो लाग्यो?
गुलियो
माया कस्तो लाग्यो?
नुनिलो नुनिलो तपाईँको नुनिलो।
भिडियोमा आउँछु नआउनु? रमाइलो हो।
पनि खिच्नु न।
ल हामी चाहिँ यस्तो हाम्रो भोजन यो रहेको छ, हाम्रो भोजन।
ल हामीले यी बिस्कुट खाँदैछौँ। यो वैकुण्ठ धाममा आएर हामीले बिस्कुट खाँदैछौँ। अब माथि धामतिर जाने एकछिनपछि।
गुलियो मुनाले
ल
नुनिलोमा अठाएँ।
अ बुढीमा यहाँ आऊ, उहाँ टोइलेटको कुनामा बस्नु बस्ने होइन, खालि टोइलेटको कुनामा जाने।
भिडियो आएछ देखिन्छ
दाई दाई नमस्कार।
नमस्कार नमस्कार।
हजुरलाई त देख्दै देखेको थिइनँ कि।
हो,
अनि कस्तो लागिरहेको छ अहिलेसम्मको यात्रा?
अहिले त रमाइलो छ, रमाइलो छ नि।
ल
आएको घुमेको ठाउँ हो यो पहिला।
दाई पछाडि हुनुहुँदो रहेछ, देखेकै थिइनँ, बल्ल देखेँ।
अनि पाहाडतिर जाउँ।
ल
ल जाउँ अब उकालो जाउँ।
अनि कस्तो लागिरहेको त अहिलेसम्मको यात्रा?
एकदम एकदम रमाइलो।
अनि म त अगाडि छु, हजुरहरू पछाडि हुनुहुन्छ है।
पछाडि ठाउँ छ क्यारे आएदेखि।
हेर्ने मलाई चाहिँ अगाडिबाट यसो भिडियो खिच्न सजिलो हुन्छ भनेर बसेको, पछाडि आउनु मन लागिरहेको छ।
एकदम रमाइलो भयो।
आऊ फर्किँदाखेरि चाहिँ पछाडि आउनुहोस् है।
ल हामी अगाडि।
नाइ
सबैजनालाई भयो बिस्कुट?
एउटा ल हामी चाहिँ वैकुण्ठ ताल जाने खोला।
म बिरामी लिएर हस्पिटल
ए माथि गइसक्नु भयो, पछाडि चाहिँ यति हुनुहुन्छ।
केही हुन्न, खाँदै खाँदै हिँड्नु, बिस्कुट खानु, पानी खानु।
ल बिस्तारै बिस्तारै आउनु होला है,
हस् हस्।
ल बिस्तारै आउनु होला। म चाहिँ यहाँ सेकेन्ड टाइम हो है। ल बुढाबुढी ल ल
ल ल बाई बाई।
ल मैले चाहिँ हिँड्न नसक्नेलाई चाहिँ बोकेर लैजान्छु भनेको छु, तर मेरै हालत के हो थाहा छैन है। म त हजुर आउनुहुन्छ है आउनुहुन्न जस्तो लागिरहेको थियो, आउनुभएछ।
फोन गर्नुभयो अनि उहाँहरू फोहोर फाल्ने, यो टिकट पनि अब काम छैन अरे क्या,
किन
कति नै हो अरे अब
उता देखाउने होला, कहाँ हेर्ने मान्छे छैन कहाँ।
के नि सीता सोधेको भाइ मैले त के भने ए फाले कहाँ फाल्न हुन्छ त नि अहिले।
टिकट के टिकट फाल्ने अहिले ल मेरी मायाको चाहिँ गोडा दुख्यो रे, हिँड्न गाह्रो भयो रे।
ए गाह्रो भएछ प्रिया, राम्रोसँग लैजानु है मलाई
म बोकौँ
पर्दैन, बिस्तार बिस्तार।
नत्र म बोकेर लैजान्छु नि। ल हिँड्नै सक्नु भएको छैन
फोटो खिच्न लाग्यो भएर ढिलो ढिलो गरे।
हो र। ल खोइ त नि रमेडमहरू त।
म त अगाडि थिएँ,
ल
आउँदैछौँ भाइ, उकालो चढेर पसिनाले भिजाइसक्यो कि भिजेन?
हजुरलाई गाह्रो भएछ र भएन?
पसिना त अब आइहाल्छ, पसिना खन्ने गर्मी छ।
पसिना त आइहाल्छ नि उकालोमा। ए छिटो आउनु छिटो।
उठेखा के मोबाइलमा उठेखा आउनु।
ल बिचरा हिँड्न नसकेको भिडियो नि यहाँ उठिरह, यहाँ दुईजनाले लौरी टेकेर हिँड्नु भयो है।
हरि शिव नारायण विष्णु नारायण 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 हरि आइयो बाबा आइयो, उकालो उक्लियो अब।
शिव नारायण ल हरि हरि। बिचरा पानी बोक्ने मान्छेलाई गाह्रो भयो होला, अहिले खाना माग्नु पर्छ।
छैन खानै पर्यो।
ल जय
फुलदिदी
जय हो,
हो जय हो नारायण।
फुलदिदी सुमित्रा दिदी ठिक छ नि? ल है नआत्तिकन हिँड्नु,
सबैलाई अघि लाउनु पर्यो।
ठिक छ नि? ल न ल
ए हाम्रो भाइहरू नि आएछन् त
किन नआउनु भाइहरू, आउनु पर्यो नि।
अस्ति। अँ त नि, अस्ति नै हामी आउँदाखेरि त आएको थिएनन् कि।
अब सम्म आयो है, सम्म आयो। अब ओह्रालो ओह्रालो आयो।
ल ल छिटो छिटो प्रस्थान गर्नु होला। हजुरहरू लास्ट हो?
हामी लास्ट होइन, हामी भन्दा पछाडि नि छ,
ए कि सबैलाई अघि लाएर हिँड्नु भयो भनेर?
हामी कहाँ लास्ट हुन्छ भने सबैलाई अघि लाएर फेरि लड्नु होला के गर्नु होला भनेर अघि अघि लाएर हामी पछि पछि हिँडेको।
ए ल ल ल।
त्यो बिचमा हो क्या हामी।
ए होइन, म त बुढी नै फिल गर्छु।
हो। मलाई चाहिँ त्यस्तो त्यो भर्खरको केटाकेटी भन्दा त बुढाबुढी मान्छेसँगै हिँड्न मजा लाग्छ मलाई पनि। त्यो आफू नहिँडेको भएर होला केटाकेटी।
म त जस्तोसँग नि एडजस्ट हुन्छु कि बुढासँग।
ड्याबिट
म त पहिला पहिला त खालि बुढाहरूसँग हिँड्ने हो, अनि अहिले चाहिँ अनि बल्ल अलि हिँड्न थालेछु। नत्र पहिला त
म त जोसँग नि मिल्छु।
मन्दिर जान पऱ्यो भने बुढाहरूसँग जाने हो म त। डाँडा कालिका त बुढाहरूसँग जान्थेँ म। ल हामी चाहिँ वैकुण्ठेश्वर शिवालय माडी नगरपालिका 8 को मन्दिरमा आइपुगेका छौँ।
वैकुण्ठेश्वर माडी नगरपालिका ऊ त माथि आउने
अरू अगाडि गइसक्नुभयो। हामी आइपुग्यौँ वैकुण्ठ ताल
गोदाकमा गोदाक जाँदा त हामी त यस्तैमा बास बसिया यस्तै।
राम मन्दिर।
ल जानु, ल जानु हिँड्नु।
ल हामी यहाँ कति शीतल आयो आयो आयो।
अझै उता हो।
अब हजुर गएर आइसक्नुभयो?
म त यहीँ मुख धोएर आएँ, माथि जाने माथि जानु भयो।
ए
त्यहाँ गइकन
माथि कहाँ छ र जाने ठाउँ? कता? ए
ल बोका अलि म
हुन्छ हुन्छ जान सक्ने जग्गा हुन्छ।
ए यतैबाट हो गोसाइकुण्ड जाने?
सुरुमै हो।
मलाई त यस्तो खोला देखेँ कति रमाइलो लाग्छ, आफ्नो जन्मभूमितिरको याद आउँछ के। यस्तो खोलाहरू तरिन्थ्यो नि त सानो सानोमा।
बिस्तारै आउनु है फुलदिदी, सामान है फुलदिदीको चाहिँ।
पानी पनि बगेकी तल देउघाट नारायणी, देउघाट नारायणी, पापा पुण्य साथैमा लैजानी ज्यानमा खरानी।
ए नानी मेरोबाट, नानी मेरो यो झरना आउने, म यहाँ बस्छु, आउँछ नानी। हामी त्यहीँबाट।
हामी चाहिँ वैकुण्ठ तालमा रमाइरहेका छौँ। ल यहाँ नआउने मान्छेहरू पनि यहाँ यो भिडियो हेरेर इन्जोय गरिदिनु होला।
ल देखाइदियो पल्टा।
यहाँ सबैजना फोटो खिच्ने भनेर तयार भएर बस्नु भएको, म चाहिँ भिडियो बनाएर बसेछु। ए सब कोही आउँदै हुनुहुन्छ।
देउघाट नारायणी, देउघाट
पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै छ रानी।
ल न
भिडियो भएछ दिदी, यस्तो राम्रो फोटो आउनु।
सामान थियो क्या, पूजा गर्ने सामान थियो।
ल जाऊ ल।
ल मैले पनि घर बनाएको छु यहाँ, यी घर बनाएर राखेको छु है भोलि पर्सिलाई वैकुण्ठमा। ल छोरीको घर कत्रो भयो खोइ।
सधैँ वैकुण्ठमा मात्रै भगवान्
ए ऊ कसले हो त ठुलै बनाएछन्, मैले त ठिक्कको बनाएको छु।
वैकुण्ठ धामको घर, वैकुण्ठ धामको घर बनाएपछि है गएर आनन्दले बस्नु पाइन्छ।
अब भोलि पर्सि आएर बस्नु सहिलो भयो।
बेलै घर बनाएपछि सबै कुराले भरिपूर्ण, अन्नपात पनि छ होला यहाँ।
त्यही त नि छ।
हो ल सबै
साह्रै रमाइलो लाग्यो वैकुण्ठ धाममा आएर। ठाउँ चाहिँ असाध्यै रमणीय, वरिपरि चाहिँ डाँडा काँडा, बिचमा चाहिँ झरना।
हो हेर्नु त है।
यस्तो ठाउँमा चाहिँ आएर हेर्न पाउँदा साह्रै खुसी लागेको छ।
ल ल ठिक छ।
भक्तजनहरू चाहिँ यो ठाउँमा आउनुपर्ने ठाउँै रहेछ यो।
ल यहाँ गणेशको मूर्ति पनि रहेछ।
राधापुर होला नि।
तपाईँको दिदीहरू घर राधापुर हो, त्यो बाटो यसो देखायो क्या।
शीतल भएको।
कति शीतल भएको है, आहा आनन्द महसुस भयो यहाँ त।
नुहाए जतिकै भयो।
यस्तो रमाइलो ठाउँ छ।
भेट्यो होला।
ल हामी चाहिँ वैकुण्ठ तालको दर्शन गरेर फर्कियौँ। कहाँ
जाने बेलामा दिशा लाग्छ। दिशा लाग्यो नि त। फेरि पानी छैन।
कोही चाहिँ आउँदै हुनुहुन्छ, कोही चाहिँ फर्किँदै हुनुहुन्छ।
हामी फर्किँदैछौँ।
यहाँकै रहेछ, चिनेको भेट भयो।
हजुर सच्चाइ देखा भेटै भएको छैन, मन्दिर ल पऱ्यो बहुत नानीले चिनेर यता।
कति शीतल भयो नि त।
कस्तो मिठो हावा आएको। ए ल
नानी यता हेर, यता यहाँ हेर न,
देखाइरहेको छु कि हजुरलाई।
सुन्नु न,
अरे
ल हामी चाहिँ अब वैकुण्ठ धामको दर्शन गरेर फर्कियौँ। अब यहाँ
अब हामी राम मन्दिर जाँदैछौँ।
गाडी चढ्ने ठाउँमा आइपुगेछौँ। अब यहाँ एउटा फोटो खिचौँ भनेर।
राम मन्दिर पछि बिर्सना सकिन बिर्सना माया बैकुनी सालमा।
अँ है, म त थाहा थिएन। जय श्रीराम। ल हामी चाहिँ अयोध्या श्रीराम मन्दिर आएका छौँ। ए हामी भजन गाउँदै नाच्दै कस्तो रमाइलो छ हाम्रो। यहाँ चाहिँ धेरै मान्छेहरू हुनुहुन्छ है। ढोका खोल राम बसिआए मन्दिरमा, राम बसिआए मन्दिरमा, ढोका खोल राम बसिआए ढोका खोल राम। भन्नलाई शीतल गर्न आउनु भयो यहाँ। हामी चाहिँ राम मन्दिर दर्शन गर्न आएका छौँ। सबैजना हिँडेको।
ल जाम दर्शन सुरु गरेँ है। सविता ल है, यता हेर्नु है, भगवान श्रीरामको मन्दिरमा आइपुग्यौँ हामी।
रामको मन्दिरमा आछौँ।
ल है, ल जाम। ओम नमो भगवते वासुदेवाय नमो नमः। नमो रामचन्द्र भगवान की नमो रामचन्द्र भगवान। शोभा सविता भित्र पाइन्न है, यता हेर्नु। खै भित्र पाएन ल होइन।
परेन हामीलाई।
हर पाप हर हर कष्ट हर दुःख हर सम्पूर्ण हर।
ल हामी चाहिँ राम मन्दिरभित्र छौँ। राम मन्दिर चाहिँ यसरी स्थापना गरिएको छ। हामी चाहिँ यहाँ फोटो खिच्ने, दर्शन गर्ने गरिरहेछौँ।
माइलाई त मजाले
उहाँ टन्नै हुनुहुन्छ मान्छेहरू है। एकदम शीतल हावा आइरहेछ यहाँ त, कस्तो आनन्द है।
पसिना यहाँ आएन।
होइन, अघि नै आएको थियो, यहाँ त शीतल छ नि है। यहाँ चाहिँ दर्शन गर्न आएर अनि यहीँ पकाएर खानु भएको छ। हामीले पनि त्यही प्लान गरेको थियौँ, तर ढिलो हुन्छ भनेर होटेलमा अर्डर गऱ्यौँ। हामी उता टाढीतिरबाट आएको। हजुर, रत्ननगर।
हामी वीरेन्द्रनगर, तपाईँहरू रत्ननगर।
ए रापती।
हामी रापत्ती,
ए हामी उतै उतैका रहेछौँ त।
त्यो भदौमा तपाईँ
हामीले नि यसरी नै खायौँ भनेको है, प्लान क्यान्सल भयो। अब चाहिँ हामी राम मन्दिर पनि दर्शन गरेर फर्किएका छौँ। अब हामी कहाँ जाने हो? शनि सङ्कटा मन्दिर जान लाग्यौँ अब चाहिँ।
बसेका सबै खाना खान लाग्यौँ।
मेरो गुरु आमाले चाहिँ यहाँ मलाई चाहिँ मुजुरा सिकाउनु भयो, सिक्दैछु। अब यो खैँजडी सिकाउँदै हुनुहुन्छ, मेरो दिमागले क्याप्चरै गर्न सकिरहेन। ल मैले जाने भने हजुरलाई म सम्मान गर्छु है, कुनै विशेष चिजले सम्मान गर्छु होला। नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठैमा, नाच्दै गाउँदै बजाउँदै वैकुण्ठैमा, नाच्दै गाउँदै बजाउँदै। धारा पनि रहेछ यहाँ। ल हामी चाहिँ शनि सङ्कटा मन्दिर जान लाग्यौँ। शनि सङ्कटा मन्दिर, ल छिटो छिटो गइहालौँ। आउनु है, आउनु छिटो छिटो। म फर्स्ट, म त फर्स्ट हो, फर्स्ट। ए म त ब्यागै ल्याउन बिर्सेँ। चढाउनलाई मन पैसै ल्याएन। अहिले पनि त्यहीँ मेरो ब्याग छुटेको अवस्थामा ब्याग लिएर आउँछु है। ब्याग लिएर आउनु पऱ्यो कि पैसा चढाउनु पर्ला नि। ल हामी शनि सङ्कटा मन्दिरमा।
पूजा अर्चना गर्दै यही स्थानमा निवास गरी यस धार्मिक क्षेत्रमा महादेवको सङ्कट
यस क्षेत्रमा शिव महादेवको मूर्ति भेटिएपछि यस स्थानमा मन्दिर निर्माण गरी धार्मिक क्षेत्रका रूपमा विकास गरिएको हो। अब यो पढ्न चाहिँ भ्याइन, यहाँ भिडियो खिचाएको छु, पढ्नु होला है।
ल यहीँ उभिनु, यहीँ हो, यहीँ उभिनु।
यो चाहिँ के हो, शनि सङ्कटा मन्दिर हो।
वाइफाई छ।
काठको है।
यो नि माछा हो सानो
गयो। ए उकालो, ठाडै उकालो छ, खाँदै नखाइकन यो उकालो हिँड्न कति सजिलो भयो।
भोको पेटमा यस्तो बाटो।
जति प्यारा
कोही पनि छैन मेरो
कोही पनि छैनन् मेरो नहेर राम रमिता। ल
एकछिन उता हेर्नु त कति आनन्द हुन्छ।
उकालोमा हिँड्न मजा आइरह।
उता हेर्नु कस्तो मजा मुटु फुट्ला जस्तो मजा।
तपाईँहरूलाई कस्तो भयो? मजा आयो। तल झन् कति रोकेर बस्नु
होइन, हिँडेपछि त अब त धेरै छैन नि त।
कहाँ समाउनु भन्नुभयो अरे दिदी?
समाएर
यो तारमा समाएर तानिरहेको माथि। अयो हँसाउनु छ हँसाउनु भयो।
सँगै हिँड्न आउँछ नि त्यही अर्चनै हो।
कठै मेरी मायालाई हिँड्न गाह्रो भयो, मेरी मायालाई।
तर माथि धेरै ठुलो रहेछ है, ठुलो रहेछ नि,
चारवटा गाविस एउटै हो क्या।
ठुलो रहेछ माथि त।
मलाई यो चाहिँ खाड्डे उकालो गाह्रो भएन।
कस्तो भयो त यो उकालो चढ्दाको?
कति राम्रो हो, कति आनन्द।
रमाइलो भयो? गाह्रो भयो कि भएन?
असाध्यै रमाइलो, कस्तो हावा आएको हेर्नु, शीतल, असाध्यै रमाइलो भयो।
रमाइलो छ नि। रमाइलो भएको छ, रमाइलो भएको छ।
रमाइलो भयो।
हजुर एकदम रमाइलो भयो।
सुमित्रा दिदी खै गइसक्नु?
माथि पुगिसक्नुभयो सुमित्रा दिदी।
न्यामा बुढी त हिँड्न सक्दिनँ भने त।
आउँदै हुनुहुन्छ भक्तजनहरू।
ललिता देवी दुर्गा मन्दिरकी अध्यक्षज्यू आउँदै हुनुहुन्छ।
हिँड्न गाह्रो भयो जस्तो छ। बोक्न
गाह्रो भयो नि।
म बोकेर ल्याउँछु।
बस्न नि पछाडि।
होइन बिचरा सबैलाई अगाडि लगाएर अनि आफू जाम भनेर होला नि त नि, अध्यक्ष भएर।
यस्तो हावा छ यहाँ हेर्नु।
ल हाना आएकाहरू हिँड्दै गर।
हामी शनि सङ्कटा मन्दिरमा आइपुगेका छौँ। हामी चाहिँ शनि सङ्कटा मन्दिरमा दर्शन गर्दैछौँ। ल 108 शिवजी शिवलिङ्ग पनि यहाँ हुनुहुन्छ।
कस्तो शीतल छ हेर्नु त।
ल हामी आएका छौँ, कति शीतल हावा, ओहो
गजब गजब
गजब गजब।
अर्गनाइजरले एउटा क्यामेराले सर्लाकै खिचेर हालौँ त। उहाँको छ, उहाँको आइफोन।
ल हामी चाहिँ फोटो खिच्न
छिटो आउनु न यहाँ,
कस्तो आनन्द आयो।
तयारीमा छौँ।
तपाईँ दुइटा आउनु त।
कस्तो
ल हामी चाहिँ फोटो खिचेर हिँड्न लाग्यौँ।
ऊ त चौरमा डल्लो पर्छ जान्छ।
के अरे अर्चना र म एकै रहेछौँ भचारी।
थाकल रे यहाँ चाहिँ शनि मन्दिर जाँदा थाकल भेटियो।
भरेकामा त आलुको
हामीले थाकल पनि कस्तो हुँदो रहेछ भनेर चाख्न पायौँ।
कति धेरै खाएको थियौँ हामीले।
थाकल खाएर अगाएर अँ त नि हजुर फोटो भिडियोमा पनि छुट्नुभयो।
हामीले मात्रै देखेनछौँ थाकल कस्तो अँ त नि।
थाकल भनेको हामीले देखेन, खानामा
ऊ रुख यही हो, बोटो यही हो, थाकलको यही हो।
बुटो देखेर के
फल छैन।
हामीले शनि मन्दिर पनि दर्शन गरेर फर्क्यौँ। अब हामी जाँदैछौँ खाना खानलाई। सारा संसार घुमाई एउटा बिस्कुट खुवाई, सारा संसार घुमाई घुमाई एउटा बिस्कुट खुवाई, सारा संसार घुमाई एउटा शान्ति दिदीले आफ्नो माइती गाउँमा ल्याएर केही पनि छैन। अब फाइनली हामी आइपुगेका छौँ खाना खाने बेला। अहिले 12 बजेर 15 मिनट गएको छ बल्ल हामी चाहिँ खाना खाने ठाउँमा चाहिँ आयौँ।
12:15 गयो। भोकले साह्रै गलिसक्यौँ अब।
भोक
बल्ल अब त खाना पाइन्छ कि जस्तो छ।
तर त्यस्तो त मलाई त भएन, त्यो भोक लागे जस्तो फिलै भएन मलाई त।
हुन त होइन, हुन त साह्रै त भने मात्रै
अह कति नि खाना त खान्छु तर के त्यो भोकले ऊ भएन।
खान त खाइन्छ, तर त्यस्तो खै केले भरिएको नि पेट आज थाहा नै भएन। साँच्ची कुरा हो के
आज गीताले भजनले भरियो होला नि।
होला। यति चिया चाहिँ चाख्या हो।
कफी नै खाएर हो अरू। ए सरी। ल हामी चाहिँ खाना खाने ठाउँमा आइपुगेका छौँ। ल हजुरको होमस्टे हो?
हो, हामीहरूको होमस्टे यो सामुदायिक होमस्टे हो यो।
ए ल ल ल हामी चाहिँ खाना खान के सामुदायिक होमस्टे हो यो चाहिँ? ल गर्मी छ
ए
ल यहाँ चाहिँ खाना रेडी बनाउँदै हुनुहुन्छ। हाम्रो खाना यहाँ। ए यो चाहिँ रोटी खानेहरूको लागि रहेछ। खाना चाहिँ कता हो? भात चाहिँ ए हामी चाहिँ यहाँ खाना खान रेडी भएका छौँ। खाने आएको छैन, म चाहिँ हेरेर आउँछु है। म एक राउन्ड मारेर आउँछु है। खाना आइपुगेन है। रोटी खानेहरूले चाहिँ बरु छिटै खानु पाउँछ। हजुरहरू चाहिँ रोटी खाइसक्नु भयो, हामीलाई चाहिँ खोइ।
तपाईँहरूलाई आइपुगेन?
तपाईँहरू नखाने भन्नुभयो, त्यही भएर
खाना आइपुग्यो।
के अब आउँछ होला। हजुरले चाहिँ आफू मात्रै खानुभयो अरे के फेरि?
उहाँले घरबाटै ल्याउन, अब दही मुहीको पानी चाहिँ एक गिलास दिनु
ल भात पनि यहाँ रेडी भइरह आइसक्यो कि आउँदैछ। मैले दुईटा आफूले ल्याएर अलिकति
कोइला रहेछ, कोइला भन्छ, मैले
हाम्रो खानामा के के छ? हामी चाहिँ खाना खाएर
सबैको भयो पैसा?
200
अहिले दिने मोडमा छैनौँ कि हामी।
हो र खाएर ऊ भएर हो
खाएर एकदम टन्न भयो भएर चाहिँ अनि त्यही भएर इन्टरभ्यू दिने मोडमा नभए हो। हुन चाहिँ
ल अनि कस्तो लाग्यो आजको यात्रा अनि आजको खाना?
आजको यात्रा पनि राम्रो, खाना पनि राम्रो,
पैसा पनि राम्रो,
खाना त मिठो। होटलमा आइसकेपछि चापागाईको
खाना पनि राम्रो, हामी पैसा पनि राम्रो, सबै थोक राम्रो।
हाम्रो छोराछोरी झन् यसै राम्रो,
खाना पनि राम्रो, सबै थोक राम्रो।
ल है त अब म अनि हजुरहरूलाई खाना कस्तो लाग्यो?
एकदमै मिठो, आनन्द, घरमा खाए जस्तै भयो।
कस्तो लाग्यो खाना?
एकदम रमाइलो लाग्यो। आज माडी धेरै रमाइलोसित घुमियो अनि सँगसँगै यो होमस्टेको नाम चाहिँ के हो मलाई थाहा भएन, खाना चाहिँ असाध्यै मिठो रहेछ।
सामुदायिक
ल यहाँ लोकल फर्सी, लोकल लट्टे अनि लोकल चामलको भात यति मिठो भएन हामीलाई त।
ल
भयो भयो, आज जस्तो राम्रो रमाइलो खुसी कहिले पनि थिएन।
हो है?
तर हिँड्यो पाल्पा पनि
पाल्पा जाँदा पनि रमाइलो भयो, आज पनि रमाइलो भयो।
सबै घुमेर आइयो, रमाइलो भएको त्यो बेला नि कस्तो रमाइलो भएको।
नरमाइलो भयो त? अनि ल हजुरहरूलाई चाहिँ खाना कस्तो लाग्यो भनिदिनु होला। राम्रो लाग्यो? अनि आजको अनि भ्रमण कस्तो लाग्यो नि?
भ्रमण 2 नम्बरमा।
2 नम्बर? किन 2 नम्बरमा छ अरे?
सबैभन्दा ठुलो खानै हो, त्यसपछि भ्रमण हो।
ल thank you so much दिदी, मिठो खाना खुवाउनु भयो।
नमस्कार। सम्पूर्ण दिदीबहिनीहरूलाई मैले त मेरो जन्मथलो माइती गाउँमा लिएर आउन पाएँ। आदरणीय जितबहादुर दाईको होमस्टेमा चाहिँ खाना खुवाउन पाएँ, खुसी लाग्यो। धन्यवाद।
अनि दाइ हजुरलाई कस्तो लाग्यो भनिदिनु त?
ल
एकदम राम्रो लाग्यो, रमाइलो लाग्यो, खाना मिठो लाग्यो। म त असाध्यै।
ठाउँ पनि रमाइलो अनि खाना नि रमाइलो, सबै कुरो रमाइलो लाग्यो है।
ए ल ल ल।
अझ राम्रो मिठो। ल।
अनि हजुरहरूलाई चाहिँ हामीलाई खाना खुवाउन पाउँदाखेरि चाहिँ कस्तो लाग्यो?
असाध्यै असाध्यै खुसी। हजुर छैन छैन हजुर छैन, हामी
दुःख त भएन नि?
राति बस्नु पाइन्छ।
पाइन्छ किन नपाइने।
माडीमा घिरौँला फलेको हेर्नुहोस् गाइस, लटरम्मै एउटा बोटमा 6-10वटा। के हो यस्तो घिरौँला फलेको? कति फलेको कि? ल हामी चाहिँ माडी भ्यू सामुदायिक होमस्टे
मेरो मोबाइलमा हाल्नु है नानी सब।
हो, त्यही ग्रुपमा हालिदिन्छु, त्यहीँबाट हेर्नु।
हजुर
ल हामी चाहिँ भ्यू टावर मुनि आइपुगेका छौँ। घामले सिकिस्त भएर सबजना लत्रक्क भएर बस्नु भयो। अहिले चाहिँ फुर्ती हराएछ खाना खाएर, झन्
टन्नै आफूले खाने।
खाना खाएपछि सबको फुर्ती हरायो।
नित्रेन खाइ सोत्रेन भयो के, नखाइ नित्रेन खाइ सोत्रेन, सुतुङ सुतुङ लाखा
पऱ्यो होइन।
यहीँ सुतौँ।
सुतुङ।
हामी आएका छौँ भ्यू टावर, भ्यू टावरमा आइपुगेका छौँ। यहाँ कत्रो पिन थियो हामी पोहोर आउँदा त, यो दुईटा रुखमा हालेर बनाएको थियो कि। ल एयरलाइनमा चढ्ने भए त्यहाँ रहेछ। ल
बस त हाम्रो यहाँ छैन रे, यहाँ कता हो? कता हो गाडी?
बसै ल्याउनु पर्ने चाहिँ
अहिले आउँछ अरे।
हामी भ्यू टावरबाट हेर्दैछौँ। भ्यू टावरमा
हल्ले खान त हल्ले खा।
धेरैजना त नआम्बो।
हो हल्लो पल्ट त।
हल्ले कहाँ हल्लिन्छ?
सबै माडी देखिँदो रहेछ।
आफै हल्लिएको कहाँ यो टावर हल्लिन्छ?
साह्रै ठसठसे है, ठसठसे, असाध्यै ठसठसे।
ल बस्नु बस्नु भुइँ भुइँमा बस्यो नि हुन्छ।
ल हामी चाहिँ भ्यू टावरमा आएर तल
ल भ्यू टावर हामी
भ्यू टावरबाट हामी पनि छौँ है। भ्यू टावरबाट हामीले माडी अवलोकन गरिरहेको छौँ।
ल ल राम्रोसँग अवलोकन गर्नु। मैले त अझै माथि गएर अवलोकन गरेर आइसकेँ है।
हो र माथि गएर आइसक्नु भयो।
म त फास्ट हो के। ल शान्ति म्याडमको माइतबाट अब फेरि
भोलि बिहानै जाने होला, जानुहुन्छ
कुन मन्दिर जान लाग्छ?
बिहानै।
यस्तो गर्मी भएको अहिले त।
आमा गाह्रो छ, गाह्रो खायो, घामले खायो, लास्टै खायो।
अहिले त गर्मी भएको अवस्था। ल है मन्दिर साध्यै शिवम सुन्दरम। ए यस्तो राम्रो
खोल्नु त सबै
लक्ष्मी भगवान, गणेश भगवान, सरस्वती भगवान।
तार काटेर चाहिँ क्या त्यहाँ शनिबार भयो
त्यो निन्द्रेछ कि त्यो एउटा घुम्यो नि त नि।
ल माता तीर्थ
ल मिलाइ।
मन्दिर आइपुगेका छौँ।
ल ल्याउनु ल्याउनु।
साथी राखी मनमा दियो कलश गणेशलाई, साथी राखी मनमा गौरी शङ्कर भगवानको स्तुति गरौँ ध्यानमा कैलाशमा आरती। हे झलमल भयो कैलाशमा आरती। शिरमा गङ्गा नागको माला लाउने, साथमा सती त्रिलोकपति डमरू बजाउने। गाईको दुध जलाल शिव हर हर, गाईको दुध जलधार। तीर्थ के जानिन, नामै जपे मैले तीर्थ व्रत के जानिन, नामै जपे मैले बेलपत्रको अर्पण गरे। हे शिव दर्शन पाउने कहिले शिवजीको फुलबारी, बेलपत्रको घारी शिवजीको फुलबारी।
होला तिम्रै नाममा यो चोला।
भगवानको आजको तीर्थयात्राको जय।
ल हामी चाहिँ माता तीर्थ मन्दिरमा चाहिँ भजन गाएर अनि
धन्यवाद सम्पूर्ण ललिता देवी दुर्गा मन्दिर परिवारका हाम्रा आदरणीय भक्तजनहरू, आजको हाम्रो यात्रा माडीको वैकुण्ठ ताल, राम मन्दिर, शनि मन्दिर हुँदै हुँदै हामी लक्ष्मीमा माडी नगरपालिका वडा नम्बर 6 मा रहेको लक्ष्मीबासमा भएको भ्यू टावर एवं मदन वाटिका पार्क हुँदै हामी चाहिँ नि अहिले आएर लक्ष्मीबासमै रहेको माता तीर्थ धाममा दर्शन गरेर यहाँ आइपुगेका छौँ। आदरणीय भक्तजनहरू, हामीले एकछिन भजन कीर्तन पनि गऱ्यौँ। हामी धाममा आदरणीय भक्तजनहरू, हामीहरूले आफ्नो आमालाई सम्झिएर
अब हामी चाहिँ लाग्यो। अब ठुलो शिला हेर्न जाने होइन? के भन्नुभयो अरे हजुरले?
छुट्नेहरूले हात उठाउनु भने।
ए छुट्ने त फेरि कसरी हात उठाउने त? अँ भने
अब अहिले त हात उठाउनु पऱ्यो।
अनि गाडी चलाउने रे।
पर्खी भनेर त्यहीको भए
अब हामी चाहिँ शालिग्राम भगवान भएको ठाउँमा जान लागेका छौँ। ए नजिकै रहेछ, ए यहीँबाट देखिँदो रहेछ।
बेलुका साँझ पर्छ त्यसैले अनि अहिले जाउँ भनेर कहाँ
हामी चाहिँ
शिला हेर्न जान लागिरहेका छौँ।
ल हाम्रा टोलीहरू लस्करै आउँदै हुनुहुन्छ। म त कति बैरागी भएछु भाइ। ओहो बिहान यति राम्री भएर आएको थिएँ, अहिले त
कति राम्रो के,
माडीको के भन्ने ठाउँ हो यो?
कति राम्रो।
ल हेर्नु होला,
काली गण्डकी बेड ल्याएर है।
खिच्न मिल्छ होला नि भिडियो है? भिडियो खिच्दाखेरि केही गाली त गर्दैनन्।
गर्दैन जति खिच्न पाइन्छ।
कति ठुलो है, काली गण्डकीबाट ल्याएको कि कहाँबाट ल्याएको? कति ठुलो क्या।
अब बेलुका धुनु पर्ने कपडा के भयो होइन?
जना अवलोकन गर्दै हुनुहुन्छ
ल बसौँ बसौँ,
भजन समूहको टोलीहरूले।
त्यहीँ मिल।
ल साली भेना, साली भेना,
डान्स पारिदिइहाल्यो। फेरि सविता नि उठ्नु।
ल उठ्नु, बस्नु न।
खोइ त नि कसैले खिच्दैनन् अनि।
बस्नु न, बस्नु न।
नानी।
ल हामी चाहिँ हेरेर शिला हेरेर अनि फर्किएका छौँ। यहाँ चाहिँ यति शीतल छ।
ल जाऊँ जाऊँ हेर्नु।
ए कोही उता कहाँ गएका हुन्?
ए छिटो आउनु, भागिसक्यो फेरि।
त्यता चाहिँ के हेर्न जाने हो र? यो चाहिँ माडी खैरेनी भन्ने ठाउँ हो अरे, त्यहाँ चाहिँ च्याउ पाइन्छ अरे अर्ग्यानिक। अनि हामी चाहिँ च्याउ च्याउ हेर्न जानु लाग्यौँ।
स्याउ पाइन्छ, स्याउ। शालिग्राम पाउने ठाउँ यहीँ रहेछ।
खोइ
संसारको सबैभन्दा ठुलो शालिग्राम यही ठाउँमा रहेछ।
ए पाउने ठाउँ होइन, अन्तबाट ल्याएर चाहिँ स्थापना गरेको।
ल अन्त नि शालिग्राम त हो नि।
ल हामी चाहिँ यहाँ अर्ग्यानिक तरकारी फलफुलहरू फलाउने ठाउँमा आइपुगेका छौँ। यहाँ फले जुनार हो के भन्छन् त त्यसलाई, टमाटर फल्याछन्। ए यहाँ चाहिँ के हो यस्तो फलेको छ। यहाँ ऊ के अरे यो के भन्छ एभोगाडो। कति सानो सानो त एभोगाडो रहेछ।
है
खै
ए फलेर चाहिँ ऊ तल यहाँ नि स्याउ फल्दो रहेछ।
कसरी फलायो यसरी?
फले यस्तो गर्यो भने फल्छ स्याउ।
स्याउ पनि फलेको रहेछ।
हजुर
हामी चाहिँ सबै घुमेर फाइनली घर फर्किएका छौँ। हाम्रो एरिया भरतपुर एरिया नै आइसक्नु लागेर जङ्गल कटेर आइसक्यौँ। अहिले त सबजना थाकेर लत्रक्क परेर सब ओइलाएर बस्नु भएको। सबजनालाई झ्याम्म लाग्यो। ल आजको यात्रा कस्तो भयो भनिदिनु होला।
असाध्यै रमाइलो भयो, साह्रै रमाइलो लाग्यो।
ल ल सबैलाई
ल आजको माडीको
बाई बाई।
ल ल बाई बाई। बाई बाई ल दाइ, ल हामी चाहिँ उता के पर्यो?
एकछिन पर्खिनु त, यहाँ लौरी लान्छु मेरो।
ल ल ल ल
ल भाइ
यहीँबाटै सिधा हुन्छ। जाउँ जाउँ,
ल कस्तो लाग्यो मैया?
रमाइलो लाग्यो, एकदम रमाइलो भयो भाइ।
यहीँबाट फुत्तै
अब फेरि फेरि यसरी नै जानुपर्छ,
यसरी नै जानुपर्छ, अझ बस्ने गरेर अस्ति
यस्तै रमाइलो गर्नुपर्छ है।
ल बाई बाई।
Bye bye.
जय जय जय।
अब घर घर गए।
खोल राम भक्त आए मन्दिरमा, ढोका खोल राम भक्त आए मन्दिरमा, खोल राम भक्त आए मन्दिरमा। ल हामी दुर्गा माताको कृपाले गर्दा हामी सबै भगवानको मन्दिरहरू दर्शन गरेर आइयो।
ल आइयो आमा, आइयो हजुरको पालमा आइयो।
ल ल आइपुग्यो।
अब त्यो राखिदिनु पर्यो फोन गरेर।
ल फाइनली हामी आइपुगेको छ।
ए
ल आजको भिडियो इन्ड गर्नु पर्यो अब।
पङ्खा बस्ने भयो कि भित्रै जाउँ?
त्यो राख्नु पऱ्यो नि त नि, चाबी खोल्नु पर्ला नि।
अन्त नि चाबी कोसँग छ?
उताबाट राख्नु न, ऊ खोलिसक्यो त उता।
ए ल
ल राखेर आउनु त।